दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा कानुनविद राजनीतिक विश्लेषक मणिराम उपाध्यायसँग संवाद गर्नेछौँ। सर्वप्रथम आजकै संवादबाट हामी पृथ्वीनारायण शाहलाई पनि सम्झिन चाहन्छौँ। पौष 27 गते उहाँको जन्म जयन्तीको विशेष अवसर पारेर पृथ्वीनारायण शाहलाई हामी एकताको प्रतीक, एकीकरणको प्रतीकको रूपमा पनि पृथ्वीनारायण शाहलाई हामी सम्झिन चाहन्छौँ। उहाँले गरेको योगदान हामी सबैले सम्मान गर्न सक्नुपर्छ। अब भने आजको संवादमा हामी चाहिँ जोड्नेछौँ कांग्रेस। कांग्रेस निकै नै कठिन मोड, जटिल मोडमा चाहिँ आइपुगेको छ। अब कांग्रेसले दुईटा समूहमा विभाजित भएर चाहिँ नि एक खालको चाहिँ नि संवाद टकराव सुरुवात भएको छ। भलै हामी पार्टी फुट्न दिँदैनौँ भने पनि, संवादलाई राखेर चाहिँ नि निकासको बाटो खोज्छौँ भने पनि, तर नेताहरू चाहिँ नि आफ्नो गुटमा चाहिँ संवाद बहस चलाउन थालेका छन्। विशेष गरी विशेष महाधिवेशनको सङ्घारमा चाहिँ दुईटा महामन्त्री आइपुग्नु भएको छ र कैयौँ चाहिँ जिल्लाबाट चाहिँ नि महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आइपुगेका छन्। यता संस्थापन पक्षले पनि भेला बोलाएको छ सानेपामा, युवा सङ्घको चाहिँ भेला भन्दा तरुण दलको चाहिँ भेला बोलाएको छ र कैयौँ नेताहरूले चाहिँ सरिक हुनुपर्छ भनेर चाहिँ आह्वान गरिसकेको यो अवस्थामा अब कांग्रेसमा के हुन्छ भने चाहिँ बहस संवाद चल्न थालेको छ। देश विशेष परिस्थितिमा छ, निर्वाचनको चाहिँ समय आइसकेको छ, तर कांग्रेसभित्रको यो विवाद, तीव्र संवादले गर्दाखेरि अहिले सारा राजनीति तरङ्गित बनेको छ। कांग्रेस यो समयसम्म किन आइपुग्यो त? संस्थापक पक्षले किन निकास दिन खोजेन र विशेष महाधिवेशनको चाहिँ उकालत चाहिँ नि इतर समय विशेष गरी महामन्त्रीहरूले चाहिँ किन चाहिँ उकालत गर्दै हिँडे त? अब यो विशेष महाधिवेशनले के गर्छ त कांग्रेसलाई? कांग्रेसलाई विभाजनमा लान्छ कि एकताबद्ध बनाएर लान सक्छ कि? अब के हुन्छ त? धेरैले भन्ने गरेका छन् कांग्रेस अब विभाजनमा गयो, विभाजन हुन्छ भन्ने संवाद पनि चलिरहेको छ। कैयौँले कांग्रेसलाई बाह्य शक्तिले खेलिरहेको छ, टुक्राउन खोजिरहेको छ भन्ने सम्मका पनि संवाद चल्न थालेका छन्। यथार्थमा के हो त? भलै महामन्त्रीहरूले चाहिँ विशेष महाधिवेशनबाट चाहिँ नीति निर्माता र पार्टीलाई बलियो बनाउनको लागि यो विशेष महाधिवेशन हो भन्ने संवाद चल्दै गर्दाखेरि संस्थापन पक्षले उर्दी जारी गरिसकेको छ, कोही पनि नजानुहोस् विशेष महाधिवेशनमा भने चाहिँ बोल्दै गर्दाखेरि अब घटनाक्रम के होला त? त्यसो भए कांग्रेसमा के हुन्छ त? कानुनका विज्ञसँग सोध्नेछौँ, कसले अगाडि बढेको मुद्दाहरू, एजेन्डाहरू विशेष महाधिवेशन पक्षधरहरूको चाहिँ नि पार्टीको विधान अनुसार छ कि या संस्थापन पक्षले चाहिँ नि भनेको कुरा चाहिँ नि विधान अनुसार छ? संस्थापन पक्षले चाहिँ नि आफ्नै दाबी गरेको छ। जति पनि विशेष महाधिवेशनका चाहिँ नि नाममा चाहिँ भइरहेका गतिविधि छन् यी पार्टीका विधान विपरीत छन् भन्ने भन्दै गर्दाखेरि कसले पार्टीको विधानलाई अनुसरण गरेको छ? आज हामी यी पाटोमा चाहिँ खोतल्ने प्रयास गर्नेछौँ। कांग्रेसको अवस्था के हुनेछ भन्ने पाटोमा संवाद जोड्नेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् कानुन विज्ञ राजनीतिक विश्लेषक मणिराम उपाध्यायलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अब संवाद जोडौँ, कांग्रेसको संवाद जोडौँ। निकै नै टकराव, निकै नै कठिन मोडमा चाहिँ कांग्रेस आइपुगेको छ। अब दुईटै थरीले आफ्नो गुणगान गाए पनि, दाबी गरे पनि अब त्यो सङ्घारमा आइपुगेको छ कांग्रेस। विशेष महाधिवेशन र विशेष महाधिवेशन सँगसँगै सानेपाको भेला, यो दुईटा घटनाक्रममा तपाईँले कसरी हेर्नु भएको छ राजनीतिक विश्लेषक कानुन विज्ञको हिसाबले?
सर्वप्रथम त यो राष्ट्र निर्माता जो पृथ्वीनारायण शाहको शुभ जन्म जयन्ती छ, त्यसमा मैले राष्ट्र निर्मातालाई सम्झन चाहेँ। जहाँसम्म छ दुईटा खेमा भइसक्यो अहिले। एउटा सिङ्गो पार्टी, एउटा खेमा विशेष महाधिवेशनमा भ्रिकुटी मण्डपमा तामझामका साथ उत्रिएको देखिन्छ भने अर्को संस्थापन उपसभापति अथवा कार्यवाहक सभापति लगायतका भातृ सङ्गठनहरू चाहिँ सानेपामा केही कार्यक्रम गरेर, पार्टी कार्यालयमा केही कार्यक्रम गरेर बसिराखेका देखिन्छ। हेर्नुहोस्, तपाईँले उल्लेख गर्नुभएको जस्तो अब फागुन 21 मा मध्यावधि चुनाव पनि देखिरहेको छ। त्यसपछि विश्व जगत हेर्ने हो भने तपाईँको सबै ठाउँ अराजकतै अराजकता। बङ्गलादेशमा त्यही हालत देखिन्छ, पाकिस्तानमा त्यही हालत देखिन्छ। तपाईँले भर्खरै एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको राष्ट्र प्रमुखलाई अमेरिकाले सबै कानुनको धज्जी उडाएर मान्छे समातेर लगेर गएको अवस्था देखिन्छ। अब इरानमा तपाईँको देख्नु हो, इरानमा पनि त्यही हालत देखिन्छ। अब इजरायल अहिले पनि तपाईँको प्यालेस्टाइनमा नरसंहारलाई अगाडि बढाएकै देखिन्छ। रुसले युक्रेनलाई अझ पनि हिजो पनि तपाईँको ब्यालिस्टिक मिसाइल प्रयोग गरेको देखिन्छ। यस्तो यो विषम परिस्थितिमा हाम्रो देश भाद्र 23 र 24 गतिको जेनजी आन्दोलनबाट आक्रान्त भएको अवस्था देखिन्छ। देश कुन मोडमा जान्छ, के निकास हो देशको त्यो पनि थाहा छैन। भाद्र 23 र 24 गतिको आन्दोलनको पर्दा पछाडिका खेलाडी को हुन् त्यो पनि थाहा छैन।
र अहिले जो काङ्ग्रेसको मुखैमा तपाईँको आउँदो वैशाख 28 देखि 31सम्म काठमाडौँमा महाधिवेशन, नियमित महाधिवेशन गर्ने भनेर केन्द्रीय कार्य समितिबाट मिति समेत घोषणा भइसकेको अवस्थामा महामन्त्री द्वय लगायत केही वर्गले चाहिँ 27 र 28 गते चाहिँ विशेष महाधिवेशन घोषणा गरेको देखिन्छ। यो तपाईँले बिचमा उल्लेख गर्नुभएको जस्तो यो देशमा कसको अब हुन त अब अहिले सबै उस्तै उस्तै देखिन्छ। हेर्नुहोस्, अब चिनले ताइवानलाई कब्जा गर्ने अवस्था देखिन्छ, ठाउँ ठाउँमा लागिरहेको देखिन्छ सबै कुराहरू। तर यो देशलाई अब किन यसरी जस्तो बिचमा पनि हामीले बुझ्दाखेरि माओवादीहरूले नेपालमा 10 वर्ष सशस्त्र द्वन्द्व गर्दाखेरि चाहिँ भारतबाट पालिएका, भारतबाट पोषित भएका, उनकै खर्चबाट चलिएका भन्ने देखिन्थ्यो। र विश्व जगतलाई हेर्ने हो भने कहिलेकाहीँ यसो अगाडि पछाडि पर्दा हेर्ने हो भने कुनै राष्ट्रले आफू प्रत्यक्ष रूपमा नगइकन यसरी हामी जस्ता एजेन्टहरूलाई चाहिँ प्रयोग गरेर देशलाई अलिकति खिचलो कमजोर बनाएको अवस्था देखिन्छ। त्यसैले यो अहिलेको जो विशेष महाधिवेशन जो अहिले घटना यो आएको छ, यसको पर्दा पछाडि यति चाँडै गरिहाल्नुपर्ने कारण के हो त्यो बुझ्न सकिएको छैन।
योभन्दा पछाडि म तपाईँलाई व्याख्यामा जोड्छु, प्रश्न तपाईँलाई सोध्छु म। यो पर्दा पछाडि को छ भन्ने पाटोमा चाहिँ संवाद गरौँला। वर्तमान संवादमा दुईटा विषय टकरावमा छ। कांग्रेस सभापतिले 54% चाहिँ नि जुन हस्ताक्षर महाधिवेशन प्रतिनिधिहरूको उहाँहरूको चाहिँ नि कदर गर्न सकेन। संस्थापक पक्ष भनौँ या केन्द्रीय कार्य सम्पादन समिति भनौँ, संस्थापक पक्षले त्यसको सम्मान गरेन र इतर समूहले भन्दैछ त्यसै गरी यो बाध्यकारी हो, हामीले गर्नै पर्छ। 54% चाहिँ नि हस्ताक्षरको अपमान हामीले गर्नु हुँदैन, लत्याउनु हुँदैन भनेर चाहिँ घटनाक्रम बोल्दै गर्दाखेरि कांग्रेस सभापति लगायतका पदाधिकारीहरू यसमा दोषी छन्, पार्टीको विधान मान्न सकेन कि महामन्त्रीहरू दोषी हुन्? ठ्याक्कै तपाईँले हेर्दाखेरि कसको चाहिँ कदमलाई चाहिँ सही मान्न सकिन्छ, कानुन र विधान अनुसार मान्न सकिन्छ?
यसमा होइन, यसमा जस्तो तपाईँ संस्थापन भन्दै हुनुहुन्छ, अब महामन्त्री द्वय पनि चुनाव जितेरै आएका हुन्। जसरी सभापतिले चुनाव जित्नुभयो उहाँहरूले पनि चुनाव जितेरै आएका हुन्। त्यसैले संस्थापन त उहाँहरू पनि संस्थापनै हो मैले बुझेको छ। किनभने जसलाई पार्टीले संस्थापन गर्यो, जसले संस्थापन गर्यो त्यो एउटा पाटो भयो।
ठिक छ, त्यसो भए पार्टीको विधान अनुसार को चल्यो त?
अब समस्या के भयो भन्नुहुन्छ भने भाद्र 23 र 24 गतिको घटनाले हामी सरकारमा पनि छौँ, नेपाली कांग्रेस सरकारमा पनि छ। सरकारमा हुँदाहुँदै युवा मन्त्रीहरू पनि सरकारमा छन्, हामीसँग युवा महामन्त्री पनि फ्रन्ट लाइनमा छन्। त्यस्तो हुँदाहुँदै तपाईँको देशले सोच्दै नसोचेको, कल्पनै नगरेको भयानक दुर्घटना, जसको क्षतिपूर्ति मौद्रिकमा होइन, यो तपाईँको ऐतिहासिक धरोहर पनि जलेका छन्। त्यस्तो अवस्था भइसकेपछि अब एउटा त्यो अर्को कुरो चाहिँ काङ्ग्रेसको योभन्दा पहिलेको 14औं महाधिवेशन चाहिँ 2078 मक्सिर 24देखि 28सम्म काठमाडौँ भएको थियो र त्यसको कार्यकाल चाहिँ यो मक्सिर 2082को मक्सिर 4 गतेसम्म अथवा मक्सिर 24सम्म 28 भनौँ न, अब त्यही हिसाबमा त्यही सक्यो भनौँ।
4 गते सकियो, मक्सिरमा रह्यो भनौँ न,
त्यो सकिसकेपछि काङ्ग्रेसको पदाधिकारी कार्य समितिको कार्यकाल त्यसको धारा 43 हेर्ने हो भने 4 वर्षको हुनेछ भन्ने उल्लेख गरेको देखिन्छ। त्यसैले यो 4 वर्षको उल्लेख गरिसकेपछि अब यदि विशेष परिस्थिति पऱ्यो भने 1 वर्ष थप पनि गर्न सकिने भन्ने कुरो धारा 43ले छ। तर त्यो धारालाई चाहिँ तपाईँको धारा 71 जो बाधा अड्काउ फुकाउ अथवा अडचन फुकाउ भन्ने हुन्छ, कहिलेकाहीँ त्यसलाई पनि जोड्नुपर्ने हुन्छ। अब केन्द्रीय कार्य समितिका जो महाधिवेशन प्रतिनिधि थिए, जो महाधिवेशन प्रतिनिधि भनेका ती कहिलेका हुन् भन्नुहुन्छ भने 2078 मक्सिरमा भोटिङ गरिसकेका महाधिवेशन प्रतिनिधि हुन्। तिनको कार्यकाल, ती महाधिवेशन प्रतिनिधिको लिगल भ्यालिडिटी कहिलेसम्म हुन्छ भने 82को मक्सिरसम्म हुन्छ। मक्सिरसम्म तिनले 4 वर्ष तिनले कार्यकाल हो। वडाबाट निर्वाचित भएका अनि त्यहाँ गाउँपालिकाबाट निर्वाचित भएका माथिबाट निर्वाचित हुँदा हुँदै सबै जो महाधिवेशन प्रतिनिधि भएर आउनुभयो उहाँलाई त्यहाँका जनताको, त्यहाँका कार्यकर्ताहरूको मेन्डेट कहिलेसम्म हो भने मक्सिरसम्म मात्रै मेन्डेट हो। यो मक्सिरसम्म मात्रै मेन्डेट हो, होइन।
अब छैन त्यसो उहाँहरूको अधिकार, सकियो।
त्यसमा म अहिले कुराहरू होइन, त्यो मेन्डेट हो र विधानको मेन्डेट पनि मक्सिरसम्म मात्रै हो।
अब
त्यसपछि जो 1 वर्ष थपिएको छ त्यो मेन्डेट भनेको कानुनी मेन्डेट हो, त्यो लिगल मेन्डेट हो, त्यो प्राकृतिक मेन्डेट हो।
त्यस तपाईँको संवादले सुन्दाखेरि त्यसो भए महामन्त्री दयहरूले चाहिँ कानुनको उल्लङ्घन गरे।
अब यसमा म गएँ, यसमा चाहिँ ती आफ्नो समय सकिसकेका महाधिवेशन प्रतिनिधिले चाहिँ 54% ले भन्ने उल्लेख गरेको छ। उहाँहरूले चाहिँ विशेष महाधिवेशनका लागि केन्द्रीय कार्य समिति समक्ष हस्ताक्षर बुझाएका छन्।
अब तपाईँको काङ्ग्रेसको विधानको धारा 17(2) हेर्ने हो भने 17(2) चाहिँ उहाँले 17(2) बमोजिम त्यहाँ केन्द्रीय कार्य समिति समक्ष बुझाउनु भयो, बुझायो।
बुझाए
अब चाहिँ यसलाई चाहिँ कसले सम्बोधन गर्ने हो भने केन्द्रीय कार्य समितिले चाहिँ विशेष महाधिवेशन बोलाउनु पर्ने हो भन्ने चाहिँ विधानमा छ।
विधानमा छ। स्वतः बाध्यकारी भन्ने संवाद पनि छ नि त त्यसो भए।
होइन, यस्तो बोलाउनु पर्नेछ भन्ने उल्लेख गरेको छ, बोलाउनु पर्नेछ भन्ने उल्लेख गरिसकेपछि बोलाउनु पर्छ भन्ने हो। तर त्यसको अर्थ कहिलेकाहीँ समस्या पऱ्यो भने त्योभन्दा अर्को समस्या जटिल भयो भने अर्को समस्या पनि जान सक्छ। त्यो बाध्यकारी यो त कस्तो हुन्छ, कानुन भन्ने कुरो चाहिँ तपाईँको को बढी महत्त्व बनाउँछ त्यो बढी बाध्यकारी हुन्छ होइन। त्यसैले कहिलेकाहीँ लेखेको कुराभन्दा तपाईँको प्र्याक्टिस कसरी जान्छ। तपाईँलाई म एउटा घटना जानकारी गराउँ। 2012मा सुवर्ण शमशेर पार्टी सभापति भए काङ्ग्रेसका। त्यसपछि बीपी लगायत सबै काङ्ग्रेसको पार्टीभन्दा बाहिर थिए भनेर रोल क्रममा सुवर्ण शमशेर सभापति भयो। 2015मा चुनाव लड्नुपर्ने, सुवर्ण शमशेरको त्यो फिगर भएन, टावर भएन। टावर फिगर भने पर्सनालिटी मान्छे अगाडि लाँदाखेरि को लाने भन्ने कुरो भयो, त्यो देखिएन। त्यसपछि उनले आफैले फिल गरे। 2012मा ऊ सभापति भएका छन्, कार्यकाल 4 वर्षको छ, 2016सम्म त उनको लिगल कार्यकाल हो। तर यो विशेष महाधिवेशन पनि कहिले बोलाउने भन्ने कुरो चाहिँ गर्नुहुन्छ भने यसको पनि स्पष्ट रूप हुनुपर्छ। यो 2078 सालदेखि 4 वर्ष कार्यकाल चालु भयो, 2082सम्म चालु भयो। त्यो 2078 मक्सिरदेखि 2082 मक्सिरभित्र फेरि बोलाउने हो विशेष महाधिवेशन, किनभने आफ्नो कार्यकाल हुँदा बोलाउने हो। तपाईँसँग जति कानुनले दिएको छ त्यतिमै तपाईँले बोलाउने हो, कानुनभन्दा बाहिर बोलाउन पाउनुहुन्न। त्यहाँनिर के भयो भने सुवर्ण शमशेरले चाहिँ 2012मा निर्वाचित भएका थिए, उनको 2016सम्म कार्यकाल हो। उनले 2014मा के गर्यो भने म प्रभावकारी गर्न सकिनँ, हुन सकिनँ, त्यसैले विशेष महाधिवेशन बोलाउँछु भनेर उनले नै आफूले बोलाएका हुन्, केन्द्रीय कार्य समितिले बोलाएको। त्यो विशेष महाधिवेशनले चाहिँ विश्वेश्वर प्रसाद कोइरालालाई सभापति बनायो। त्यसको मेन्डेट त्यो थियो। यसको पनि के हो भने तपाईँको अहिलेको पनि एक त पहिलो कुरो 2078मा निर्वाचित भएका जो महाधिवेशन प्रतिनिधि छन् तिनको कार्यकाल 2082 मक्सिरमा सकियो। अबको कार्यकाल भनेको कानुनले दिएको कार्यकाल हो। तिनको जो एउटा प्राकृतिक अधिकार हुन्छ, प्राकृतिक भनेको तपाईँले जनताबाट जितेर लिएर आउनुहुन्छ, त्यो तपाईँको प्राकृतिक अधिकार हो। जब तपाईँको प्राकृतिक अधिकार सकिन्छ त्यसपछि तपाईँ जस्तो तपाईँ संसदमा 5 वर्ष संसदको कार्यकाल हुन्छ, कहिलेकाहीँ विधान बाधा परे 6 महिना थप्न सकिने, 1 वर्ष थप्न सक्ने भन्ने जो शब्द त्यहाँ प्रावधान राखेको हुन्छ नि, त्यो म्यान्डेट भनेको त्यो जनताको म्यान्डेट होइन, त्यो कानुनको म्यान्डेट हो, किनभने त्यो परिस्थिति त्यस्तै पर्यो। त्यसैले अहिले 2082 पछि यतापछि ती विशेष महाधिवेशन प्रतिनिधि जो गर्दै खोज्छ उनीहरूको म्यान्डेटले यो 2082 यताको जो कार्यकाल थपिएको छ त्यो उनीहरूको म्यान्डेट होइन। यिनीहरूले यदि विशेष महाधिवेशन गर्नुपर्ने थियो भने पनि 2082 मक्सिरमा पहिले गरिसक्नु पर्थ्यो।
त्यसो तपाईँको संवादले आम जनताले बुझ्ने भाषा जोडौँ। यो संवाद हामीले लामो समय गरि पनि सक्यौँ, तपाईँले पनि यसमा बहस गरिसक्नु भएको छ। यसरी बुझौँ, विधानत चाहिँ नि काङ्ग्रेस महामन्त्रीहरूले काम गरिरहेका छैनन्, उल्लङ्घन गरे, यसरी बुझौँ,
यसमा होइन, यसमा स्पष्ट भाषा के छ भने काङ्ग्रेस यो विशेष महाधिवेशन बोलाउने चाहिँ उनले बुझाउने केन्द्रीय कार्य समिति समक्ष हो, केन्द्र समक्ष हो।
त्यो स्वाभाविक छ। त्यसो भए
तपाईँको यसको व्याख्या गर्दाखेरि तपाईँ धारा 3 को उपधारा 12 लाई हेर्नुहोस्। केन्द्र भनेको केन्द्रीय कार्य समिति र केन्द्रीय कार्यालयलाई बुझाउँछ भन्ने हो। त्यसैले धारा 17(2) बमोजिम कसैले 40% अथवा 40% माथिका मान्छेले सिग्नेचर गरेर दियो भने त्यो केन्द्रले बोलाउनुपर्छ। केन्द्रले चाहिँ विशेष महाधिवेशन बोलाउने अधिकार केन्द्रलाई छ, केन्द्रले बोलाउनुपर्छ।
महामन्त्रीले भने कि केन्द्रले बोलाउनुपर्छ, महाधिवेशन प्रतिनिधि होइन।
महाधिवेशन महामन्त्रीले होइन, महाधिवेशन प्रतिनिधिले चाहिँ हस्ताक्षर गर्न पाउने भए। त्यो पनि पाउने कहिले हो भने उनीहरूको कार्यकाल रहेसम्म, उनको प्राकृतिक अधिकार कहिलेसम्म हुन्छ, आफ्नो प्राकृतिक अधिकार रहेसम्म चाहिँ कार्यकाल चार वर्ष कार्यकालमा
4 वर्ष कार्यकालसम्म रहनु। त्यसो भए त यो 29मा बुझाइएको हो नि त। बुझाइएको त 2082 साल असौज 29 गते हस्ताक्षर बुझेको हो। उहाँहरूले दाबी गर्नुभएको छ, के भन्नुभएको छ भने तपाईँहरूले शनाखत गरिदिनु भएन, तपाईँहरूले रुजु गरिदिनु भएन, यसलाई तपाईँहरूले ढाँट्नुभयो, छल्नुभयो, त्यसपछि चाहिँ नि नियमित महाधिवेशन हामी चाहिँ नि 26देखि 28मै गर्छौँ, तपाईँहरूले फेरि ढाँट्नुभयो, अब यो सही हुँदैन भनेर चाहिँ उहाँहरू अगाडि बढ्नुभयो।
होइन। त्यसमा मेरो कुनै कम्प्लेन छैन। मेरो कम्प्लेन भनेको उहाँहरूको जो प्राकृतिक अधिकार छ त्यो प्राकृतिक अधिकार त सकियो। अहिले चाहिँ जो महाधिवेशन प्रतिनिधि छन्, विशेष महाधिवेशन प्रतिनिधिहरू, तिनको अधिकार भनेको भेन्टिलेटर अधिकार हो। यो भनेको तपाईँको कृत्रिम अधिकार हो। कृत्रिम भनेको तपाईँको विधानले चाहिँ विशेष परिस्थिति पर्यो भने
यो बाध्यताकारी होइन।
मलाई लाग्छ त्यो उहाँलाई जुन होइन,
तपाईँ जस्तै अधिवक्ता कानुनविदहरूले चाहिँ बोलेका छन् कि यो बाध्यताकारी हो, 40% माथिका चाहिँ नि महाधिवेशन प्रतिनिधिहरूले चाहिँ हस्ताक्षर गरे भने यहाँ त 54%को कुरा छ, यो त बाध्यताकारी हो, विशेष अधिकार हो यो। भलै शब्दमा लेखिएको छैन होला, त्यो अर्को पार्ट हो, तर यो बाध्यताकारी हो।
अब यसलाई क्लियर गर्नुपर्छ। यसमा जस्तो 17(2) बमोजिम उहाँले निवेदन राख्नुभयो, विशेष महाधिवेशनका लागि कहिले राख्नुभयो? 78 सालमा निर्वाचित भएका महाधिवेशन प्रतिनिधि राख्नुभयो। अब त्यो केन्द्र समक्ष बुझाइसकेपछि केन्द्रले बोलाउनु पर्ने थियो, केन्द्रले बोलाएन मानौ। यदि केन्द्रले बोलाएन भने होइन, केन्द्रले बोलाएन भने त्यसको कारण कसले गर्ने?
बाध्यकारी हो।
अड्डा अदालत पनि त छैन नि त। तपाईँको अहिले पनि तपाईँको यदि तपाईँलाई कुनै जस्तो राजनीतिक दल सम्बन्धी तपाईँको पार्टीमा केही अन्याय भयो भने तपाईँ कहाँ जानुहुन्छ? अहिले अदालतै जानुहुन्छ नि जहाँ।
त्यसो तपाईँको संवाद, तपाईँको व्याख्या, तपाईँको अनुसन्धान हो, तपाईँको चाहिँ कानुनी पाटोको कुरा सुन्दाखेरि त कांग्रेस सभापति लगायत कार्यवाहक सभापति लगायतले होइन कि महामन्त्रीहरूले पार्टीको विधान लत्याए भन्ने संवाद हो तपाईँको।
यसमा कुनै विवाद छैन, यो स्पष्ट छ, घाम जस्तो छर्लङ्ग छ। यो किन गरे, कसरी गरे, अथवा कसको यसमा इन्ट्रेस्ट छ, अथवा उहाँलाई कसले चाहिँ अब भेनेजुएला जस्तो बनाउन खोजेको अथवा सिक्किम जस्तो बनाउन खोजेको अथवा के बनाउन खोजेको, त्यो अब पछि पर्दा पछाडि खुल्दै जाला। जुन किसिमले उहाँहरू दुईजनाले जो हस्ताक्षर गरेर हामीले विशेष महाधिवेशन बोलायौँ भनेर भन्यो नि, उहाँलाई 1 2 3 4 5 कानुनले कहीँ चिन्दै चिन्दैन उहाँलाई।
यो द्वेषपूर्ण त संवाद त होइन, किनकि यहाँ त कानुनविदहरू विभाजित भएको छन् नि।
कानुन होइन, कानुन विभाजित हुनु पर्ने, कानुनविद के हुनु पर्ने, विधान हेर्नुपर्ने हो।
दुई
काङ्ग्रेसको विधान क्लियर छ।
तपाईँ जस्तै विज्ञहरू दुई ठाउँमा उभिएर चाहिँ नि व्याख्या विश्लेषण गर्नुभयो काङ्ग्रेसको विधानलाई जोडेर।
होइन, मैले गरेको छु, मैले सिङ्गल व्याख्या गरेको छु, मेरो व्याख्या स्पष्ट छ। व्याख्यामा म आफ्नो कुनै भिजन प्रयोग गरिरहेको छैन, काङ्ग्रेसको विधान प्रयोग गरिरहेको छु। विधानले स्पष्ट के
त्यसो काङ्ग्रेसमाथि बदमासी चाहिँ नि महामन्त्रीहरूले गर्यो भन्ने तपाईँको संवाद हो
यो अहिलेको जो विशेष महाधिवेशन जो बोलाउने गरी उहाँले जो हस्ताक्षर गर्नुभयो, यो उहाँहरूको राजनैतिक बेइमानी हो। हेर्नुहोस्, दलप्रतिको बेइमानी हो, महामन्त्रीको राजनैतिक बेइमानी हो, दलप्रतिको बेइमानी हो र कांग्रेस पार्टीप्रति र आम सर्वसाधारणप्रतिको बेइमानी हो।
महामन्त्रीहरूको।
किन भन्नुहुन्छ भने तपाईँको उहाँहरूलाई त्यस्तो लागेको थियो। उहाँ पहिलो कुरो त मैले के पनि भन्नुपर्छ भने भाद्र 23 र 24 को घटनामा उहाँ महामन्त्री हुनुहुन्थ्यो। उहाँ पनि असफल नेतृत्व हो। सफल नेतृत्व कहाँ उहाँ हुँदा हुँदै जेनजी आन्दोलन भएको छ। यदि उहाँ नभएर अहिले महामन्त्री भएको भए हामी त्यति बेला थिएनौँ, त्यसैले हामी नयाँ हौँ भन्न पाउनुहुन्थ्यो। उहाँ लगायत जो अहिले आन्दोलन गरिरहेका छन्, जो अहिले यो विशेष महाधिवेशनको माग गरिरहेका छन्, ती कुनै न कुनै पद पदमा थिए। हेर्नुहोस्, कोही गाउँपालिकामा थिए, कोही नगरपालिकामा थिए, कोही चाहिँ पार्टीमा थिए, कोही संसदमा थिए, कोही कहीँ न कहीँ ठाउँमा थिए। पब्लिक पदमा हुँदा हुँदै उनले केही माखो मार्न सकेनन्, पूर्णतया असफल भइसके। पूर्णतया असफल भइसकेपछि जेनजी आन्दोलन भएको त्यो कुरो उहाँले फिल गर्नुभएको छैन। हेर्नु, त्यो फिल गराउनुपर्छ हामीले, किनभने अहिले विशेष महाधिवेशनमा कुनै नयाँ भगवान छिर्न खोजिरहेको छैन यहाँ। तिनै असफल व्यक्तिको झुन्ड, ती असफल व्यक्ति भनेको भाद्र 23 र 24 गतेको घटनाबाट असफल भइसकेका, परिचित भइसकेका।
तपाईँले सबै असफल हुन् त्यसो भए भन्नु खोज्या, गगन थापा पनि असफल, विश्वप्रकाश पनि असफल।
गगन थापा विश्व शर्मा त असफल भन्ने कुरा त अब भन्नुपर्छ र तपाईँको भाद्र 23 र 24 गते त्यत्रो घटना घट्यो, नेपाल सरकारले फेसबुक र सञ्जाल।
तपाईँ यो भन्दै चाहिँ भन्दै हुनुहुन्छ यहाँ चाहिँ नि संवाद के चलेको छ भने विशेष महाधिवेशन गर्नुपर्छ, अब कांग्रेस महामन्त्रीको चाहिँ नेतृत्वमा चाहिँ नि हामी निर्वाचनमा जानुपर्छ, तब पार्टी बलियो हुन्छ, पार्टी चाहिँ लयमा आउँछ भन्ने संवाद तपाईँले सुन्नुभएको छ। सामाजिक सञ्जालभरि चाहिँ नि यो संवाद चर्चामा छ, अहिले बहसमा छ।
तपाईँलाई म एउटा अनुरोध गरौँ। हिजो अमेरिकाले इराकमा हान्दाखेरि के भन्थ्यो भने त्यहाँ इराकमा विध्वंसात्मक हतियार छ, त्यसैले चाहिँ अमेरिका भत्काउनुपर्छ भन्यो। तर हामीले पछि थाहा पायौँ त्यहाँ केही पनि रहेनछ। हेर्नुहोस्, अहिले जति पनि मान्छे, जस्तो तपाईँको हिजो मात्रै मुद्रोलाई समात्दाखेरि ती त नार्कोटिक ड्रग अहिले पनि मुद्दा चलाइरहेको छ, नार्कोटिक ड्रगका महा अपराधी हुन्, तिनले चाहिँ सारा अमेरिकनलाई नार्कोटिक ड्रग खुवाएर मारे भनेको छ। यस्तो यहाँ पनि भएको छ। हेर्नुहोस्, यहाँ होइन, यहाँ चाहिँ तपाईँको होइन देखियो त देखियो।
तर घटना अर्कै रहेछ, त्यहाँको घटना अर्कै रहेछ।
त्यसैले तपाईँको कर्णाल गद्दाफीलाई चाहिँ तपाईँको के के भन्न मार्यो हेर्नुहोस् त, देखियो लास्टमा केही देखिएन।
त्यसो यो भ्रमी संवाद गगन थापामाथिको।
होइन, मैले देखेको के हो भने अहिले कोही मान्छेले चाहिँ यो देशमा के गर्न खोजिरहेका छन् त्यो केही समयपछि थाहा हुन्छ, त्योभन्दा पहिला उनले खेलाइसकेका हुन्छन्।
त्यसो तपाईँले भन्नु खोज्या दुईटा महामन्त्रीहरू चाहिँ नि कतै न कतैबाट चाहिँ बाह्य शक्तिबाट चाहिँ परिचालित छन्, त्यसकारण उहाँ पार्टीलाई भाँजो हाल्दैछन्, यो अवस्थामा ल्याउँदैछन् भने तपाईँको व्याख्या विश्लेषण हो, यो सत्य हो।
होइन, मैले देखेको के हो भने यदि उहाँ सफल हुनुहुन्थ्यो, उहाँमाथि देशले विश्वास गरेको हुन्थ्यो, युवाले विश्वास गरेको हुन्थ्यो भने भाद्र 23 र 24 गते घटना किन भयो? किन त्यो घटनालाई उहाँले रोक्न सक्नु भएन? उहाँ त पार्टीको महामन्त्री मात्र होइन, सरकारको भाग पनि हो। उहाँले पठाएका युवा मन्त्री सरकारमा पनि थिए, किन उहाँले त्यो घटनाको परिकल्पना गर्न सक्नु भएन? देश पुरै तहस नहस भएको होइन, उहाँहरू पनि भागेका होइनन्। अहिले चाहिँ त्यो जेनजी आन्दोलन गर्ने मान्छे कहाँ छन् थाहा छैन, भोलि जेनजी आन्दोलन भएपछि त्यो फेरि भाग्छन् यिनीहरू, फेरि पनि भाग्छन् यिनीहरू। देश त यिनले हिजो पनि छोडेका होइनन् देशले।
तर काङ्ग्रेस कार्यकर्ताहरू पनि
त्यसैले आफ्नो स्वार्थ, आफूलाई नचिन्न सक्ने, के गर्दा हुन्छ के गर्दा हुँदैन भन्ने नबुझ्ने मान्छेले अब होइन, ठिक छ, मान्छे अहिले अब भिडमा छ, कसको उद्देश्य त्यहाँ पुरा गर्नुपर्छ हामीलाई थाहा छैन, त्यो उद्देश्य पुरा गर्नलाई कसैले लगानी गरेको छ त्यो पनि थाहा छैन हामीलाई। अब हेर्दाखेरि काठमाडौँका 1500 कोठाहरू बुक भएको भन्ने कुरा उल्लेख गरेको छ। देश आर्थिक रूपमा निकै जर्जर छ हेर्नुहोस्, तपाईँको 100 रुपियाँ कमाउनलाई मलेसिया जानुपर्ने अवस्था छ, त्यत्रो पैसा कहाँबाट आउँछ त्यो पनि जानकारी छैन हेर्नुहोस्। किनभने पारदर्शिता यो देशमा पारदर्शी ट्रान्सफरेबल भन्ने यो देशमा छँदै छैन हेर्नुहोस्, सबै पर्दा पछाडिबाट सबै कुरा भइन्छ, अन्तमा भत्ताभङ्ग भइसकेपछि थाहा हुन्छ हामीलाई। त्यसैले अहिलेको कन्टेस्टमा मैले देखेको म 2 3 4वटा कारणबाट के भन्छु भने यो विशेष महाधिवेशनको कानुनी वैधता छैन। कानुनी वैधता पहिलो कारण किन छैन भने जो महाधिवेशनका अहिले जो विशेष महाधिवेशनमा उपस्थित भएका छन् उनीहरूको कार्यकाल मक्सिर 82सम्म मात्रै, 82को मक्सिरसम्म मात्रै हो। त्यसपछि भोट हाल्ने अधिकार चाहिँ उहाँलाई कानुनले दिन्छ। त्यो हिजो जो निर्वाचित भएर आएका, जनताबाट निर्वाचित भएर आएका चाहिँ महाधिवेशन प्रतिनिधिको कार्यकाल त्यही समाप्त भएको कारणले
ल ठिक छ, यो कानुन वैधानिक नहोला त्यो एउटा पाटो छ, तर कांग्रेस फुटको सङ्घारमा निर्वाचनको पूर्व सन्ध्या यस्तो विवादित, यति असन्तुष्टि सतासुल्ल हुँदै गर्दाखेरि कांग्रेस सभापतिहरूले, जसलाई संस्थापन पक्ष भनिरहेका छौँ हामीले, त्यो समूहले पार्टी बलियो बनाउनुको लागि, एकता बनाउनुको लागि समय महाधिवेशन गर्दा के फरक पर्थ्यो? नियमित महाधिवेशन पनि घोषणा भएको थियो र अहिलेको परिस्थितिलाई बुझेर, घटनाक्रमलाई बुझेर, हस्तान्तरण पुस्तान्तरणको संवादलाई पनि बुझेर पार्टी कसरी बलियो हुन्छ भने चाहिँ छोड्दै के फरक पर्थ्यो त? के फरक पर्थ्यो?
यस्तो छ हेर्नुहोस्, यो तपाईँको जो शब्दहरू प्रयोग भएका छन्, काङ्ग्रेसको सभापति छोडिसकेकै छ, कार्यवाहकले चलाइराख्नु होइन, ठिक छ, त्यो कार्यवाहकले
यसलाई त नाटक मान्छन् नि धेरैले, यो नाटक होइन। शक्ति चाहिँ नि बुढा निकण्ठमा, कार्यवाहक चाहिँ नि पूर्णबहादुर।
होइन, कार्यवाहक पूर्णबहादुर चलाइराख्नु भएको छ एउटा। दोस्रो कुरो, नियमित महाधिवेशनको डेट पनि क्लियर भइसकेको छ, 83को वैशाख 28देखि 31सम्म भन्ने क्लियर भइसकेको छ।
तर कांग्रेस कार्यकर्ता कहाँनिर वाक्क दिक्कन भने कतिपटक कांग्रेस सभापति शेरबहादुर देउवाकै नेतृत्वमा चाहिँ निर्वाचनमा जाने, पार्टी कमजोर भइसक्यो, एकता छैन, गुटमा छ, जनता चाहिँ असन्तुष्ट छन्, नयाँ अनुहार हेर्न चाहन्छन्, नयाँ ऊर्जा हेर्न चाहन्छन्, पार्टी लयमा भएको देख्न चाहन्छन्। त्यसको चाहिँ नि नेतृत्व भनेको अब चाहिँ युवा नेताहरू, वर्तमान भविष्य भनेका गगन थापा र विश्वप्रकाश जस्ता नेताहरू हुन्, अब उहाँहरूलाई अगाडि ल्याउनुपर्छ भने यो गलत भाषा हो।
तपाईँ जेलेन्स्कीलाई चिन्नुहुन्छ चिन्नुहुन्न?
मेरो संवाद हो नि, कांग्रेसको संवाद, तपाईँले सोध्दैछु, यसको प्रश्न पार्नु नि तपाईँ।
होइन होइन, म तपाईँ भनेको आम देशको एउटा नेतृत्व गर्दै हुनुहुन्छ। त्यो युक्रेनका राष्ट्रपति जेलेन्स्की ती के हुन्? युवा त हुन्। हेर्नुहोस् त जेलेन्स्कीले युक्रेनलाई कहाँ पुग्यो। तपाईँ डोनाल्ड ट्रम्प के हुन्? भर्खर बच्चा हुन्। भने यो म सुन्नुहोस्, यो तपाईँ स्पष्ट के बुझिदिनुपर्छ भने हामी कहाँ अहिले हामी प्रायोजित भइरहेका छौँ। हेर्नुहोस्, तपाईँको रुसको राष्ट्रपति भ्लादिमिर पुटिन के छन्? 16-17का कसलाई ठिटा हुन् कि नरेन्द्र मोदी 20 वर्षका ठिटा हुन् कि के हुन्? चिनका सी जिनपिङ कति वर्षका भयो? 15-20 वर्षका भयो। मैले भनेको विश्व राजनीतिमा म्याच्योर्ड मान्छेले कब्जा गरेको छ। हेर्नुहोस्,
तर यी त असफल हुन् नि, असफल भयो नि त भन्नु खोजेँ। मान्छे जनताको नजरमा असफल भए, काम गर्न सकेनन्, देश सधैँ अस्थिर राखे, पार्टी र पदको लागि मात्रै सधैँ दौडे भन्ने संवाद हो यो।
तपाईँलाई मैले फेरि होइन, तपाईँलाई फेरि पनि मैले अनुरोध गरेँ, गगन थापा र विश्वप्रकाश शर्मा काङ्ग्रेसको महामन्त्री हुँदा जेनजी आन्दोलन घटना घटेको छ। बद्री पाण्डे र प्रदीप पौडेल जो उनले रुचाएका युवा नेता छन्, ती हुँदा देशमा आगो लागेको छ। योभन्दा युवा त तिनीसँग छैनन् नि। अब ती आफै असफल भइसक्यो भने त भने भएको कुरा लुकाउनलाई किन लुकाइराख्नु बेकारमा? तपाईँको भएको कुरा त सत्य कुरो भन्नु पऱ्यो नि सबैले।
यी असफल नेता हुन्। त्यसो भए विश्वप्रकाश र गगन थापा असफल नेता हुन् काङ्ग्रेसभित्र।
पर शेरबहादुर होइन, म होइन, भएको भए सफल भएको भए त भारत त यस्तो सबै कुरा घट्नै घट्ने थिएन नि। यिनलाई केले रोक्छ भने तपाईँको भिजन दिनलाई कसैले रोक्छ? तपाईँलाई के, जस्तो मलाई बोलाउनु भयो, तपाईँको भिजन के छ भनेर तपाईँले मिडियामा सोध्नुहुन्छ। अहिलेको जमानामा टेक्नोलोजीको जमाना छ हेर्नुहोस्, देश यसरी बगाउँछु, यसो गर्दा यस्तो हुन्छ, देशले यो कारणले यसरी पछि के छ भिजन उहाँसँग देखाउनु त? मैले देखेको के हो भने लेन्डुप दोर्जे पनि तपाईँको देशप्रति मायाप्रति प्रेमप्रति थियो हेर्नुहोस्, मान्छेले धेरै विश्वास गरेका थिए। तर उनको अनसिनमा हामी कहाँ त म अहिले पनि के देखिरहेको छु भने अब अहिले युरोपियन युनियनले एक किसिमको गुट चलाइरहेको छ हेर्नुहोस्। तपाईँको अहिलेको सरकार सुशीला कार्कीको सरकार हेर्नुहोस् त, सब एनजिओ आइएनजिओबाट भरिपूर्ण पैसा कमाएका
खेलकुद मन्त्री नै विवादमा पर्नु भएको छ,
होइन। हेर्नुहोस् त तपाईँको अब मैले भनेको तपाईँको यो देश त हाम्रो पनि देश हो हेर्नुहोस्, देश हाम्रो।
भद्रगोल भएको छ।
तपाईँको अहिले जेनजी अब त्यो लोकमान सिंह के अरे तपाईँको कुलमान घिसिङ राजसभाका उपसभापति भइसकेका मान्छे, म कुनै पार्टीको सदस्य, म यस्तै कुराहरूमा के हो भने मैले देखेको हामी नेपाली जनता संयमित हुन आवश्यक छ। यदि संयम गुमायौँ भने भोलि देश पनि गुमाउँछौँ। लेन्डुप दोर्जेलाई विश्वास गरेका कारणले आज सिक्किमले भयावह अवस्था भोगिरहेको छ। तपाईँ जेलेन्स्की युवा नेता युवा नेता भन्दाखेरि जेलेन्स्कीले आज युक्रेनलाई तहस बनाइरहेको छ हेर्नुहोस्। विश्वमा जहाँ पनि जाने हो भने 80 वर्षका डोनाल्ड ट्रम्प छन्, 80 वर्षका तपाईँ सी जिनपिङ छन्, 80 वर्षको हाराहारीमा मोदी छन्, 80 वर्षको हाराहारीमा तपाईँको भ्लादिमिर पुटिन छन्। विश्वमा कहाँ तपाईँको 14 वर्षका केटाले देश चलाएको देख्नु भएको छ? यो बेकार कुरा किन गर्नु भनेका तपाईँको जसको जहाँ रोल छ त्यहाँ रोल प्ले गर्ने हो। अहिले गगन विश्वहरूले चाहिँ तपाईँको भिजन दिने हो। के छ उहाँहरूको भिजन?
विश्व गगन पनि त 20 वर्ष भयो संसदको वरिपरि घुमिरहेका छन्, 20 वर्ष भयो सभासद भएका, के छ भिजन गगन देखाउनुहोस् त। होइन, कसैलाई आरोप लगाएर तपाईँको आगो बाल्ने कुरा चाहिँ स्वाभाविक हो, यसमा केही विवादै भएन। तपाईँ आगो बाल्ने कला हुन्छ, बाल्नुहोस्, ध्वस्त गर्नुहोस्, मतलब भएन। विशेष महाधिवेशन चाहिँ अब अहिले हुनुपर्ने पुसमा, नियमित महाधिवेशन वैशाखमा हुनुपर्ने, 2-3 महिनामा त पुरै देशै खस्ने पनि होइन, पहाडै खस्ने पनि होइन।
अब त्यसो भए ठिक छ, अब यो के के हुन्छ उहाँहरूको पार्ट होला। तपाईँले हेर्दाखेरि बुझ्दाखेरि दुईटै समूह चाहिँ नि भन्दा त भनिरहेका छन् हामी चाहिँ नि सहमति गर्दैछौँ, संवाद गर्छौँ, पार्टी फुट्न दिँदैनौँ भनेर भन्दैछन्। तर उहाँहरूको चरित्र व्यवहार प्रकृति हेर्दाखेरि चाहिँ नि पार्टी फुटको सङ्घारमा जान्छ कि भन्ने खालको संवाद बाहिर आउन थालेको छ। त्यो चरित्रले पनि देखाउँछ, एकले अर्काप्रतिको कटाक्ष बोली संवाद हेर्दाखेरि सुन्दाखेरि पार्टी फुटमा जान्छ कि, किनकि निर्वाचनको पूर्व सन्ध्यामा त संवाद एकताको हुनुपर्थ्यो, देश जलेको बेलामा चाहिँ संवादको संवाद हुनुपर्थ्यो उहाँहरूको बिचमा, देशको अवस्था यो यस्तो किन आयो, किन हामी निर्वाचन गर्दैछौँ भने संवाद त यहाँ हुनुपर्थ्यो।
एकताको हुनुपर्छ।
अब संवाद त टाढा भइसक्यो। यो घटनाक्रम हेर्दाखेरि त्यसो भए कांग्रेस फुटतिर अब
फुट चाहिँ म भन्दिनँ, तर कुरा के हो भने असन्तुष्ट पक्षहरूले अब कसले कहाँ कसलाई गाभ्न खोजेको छ त्यो त म जान्दिनँ। हेर्नुहोस्, हिजो कुलमान घिसिङले म रविसँग मिल्दैन मिल्दैन भन्थ्यो, राति कसैले धक्का दिने बित्तिकै बिहान मिलिहाल्यो। हेर्नुहोस् भने हामी होइन, मैले होइन यस्तो हामी आफैमा सो आत्मनिर्भर मान्छे नै होइनौँ नि सर, हामी परजीवी हौँ, परनिर्भर छौँ।
त्यही भएर प्रश्न यत्रो लडाइँ किन त त्यसो भए? न देशको चिन्ता छ।
कसैले हामीलाई चलाउँछ हामी चल्छौँ, कसैले हामीलाई रोक्छ हामी रोक्छौँ, कसैले मिलाउँछ हामी मिल्छौँ। हेर्नुहोस्, त्यसैले हामी के गर्नुपर्छ कसो गर्नुपर्छ हामी स्वस्फूर्त निर्णय गर्छ। यदि स्वस्फूर्त निर्णय गर्ने हो भने पार्टी सभापतिको उमेर पनि लगभग भइसकेको छ, विधानले यसपछि दिने अवस्था छैन। अब फिगर यिनीहरू नै हुन्, 2 महिना 3 महिना भनेको धेरै लामो समय पनि होइन, मुखमा निर्वाचन आइसकेको छ। उहाँहरूको घोषणा के थियो भने यही पार्टी सभापतिबाट टिकट लिएर हामी चुनाव लड्दैनौँ भन्ने कुरा आइरहेको छ। यसको अर्थ के हो भने सुरुदेखि नै तपाईँको यो विशेष महाधिवेशन त एउटा नाटक मात्रै हो। हेर्नुहोस्, यो रचेको प्रपञ्च मात्रै हो। यिनको चाहना नै सुरुमै के थियो भने आफूसँग जति आउँछन् एक ठाउँ गएर टाँस दिने हो। त्यो टाँस्नका लागि यो परिपञ्च गरेको कारणले गर्दा अब यसमा ठिकै छ, कस्तो हुन्छ भने कहिलेकाहीँ चोटेर जाँदा केही कुरा फेरि राम्रै बिरुवा पलाउँछ, हेर्नुहोस्, राम्रै बिरुवा हुन्छ, समस्या हुँदैन। त्यसैले अहिलेको जो विशेष महाधिवेशन छ नि यसमा मेरो त मैले आफूले बुझेको एउटा कानुनको विद्यार्थी र मैले पनि लामो समयसम्म 2000 तपाईँको 58-59देखि म आफू पनि डाइरेक्टरमा इन्भल्भ छु, बुझिरहेको छु।
तपाईँ भन्नु फुट्ने होइन, पार्टी फुट्दैन म देख्दैन भन्दै हुनुहुन्छ। 27 गते नै दुईटै समूहबाट चाहिँ आफ्नो भेला घोषणा छ, भेलामा चाहिँ आउनु भनेको छ आफ्नो चाहिँ तरिकाले।
होइन,
त्यति मात्र होइन, एउटाले अर्कोलाई स्वीकार्न सकेको अवस्था छैन।
एउटा चोटिन्छ, चोटिने भनेको तपाईँको टुक्रा भएर एक ठाउँ जाने हो, अर्को त सिँगो रहिरहन्छ। सिँगो र अब जस्तो सानो सानेपाको पार्टी
त्यसो भए दुईवटा घटना तपाईँलाई बताउँछु म, दुईवटा घटना बताउँछु तपाईँले के होला त, तपाईँ प्रश्न पार्नु होला या गिरिजा प्रसादसँगको चाहिँ तत्कालीन अवस्था चाहिँ कांग्रेस वर्तमान सभापतिको चाहिँ टसल, त्यसपछि पार्टी फुटेर गयो, या कृष्णप्रसाद भट्टराईले जुन खालको भूमिका खेल्नुभयो हामी सँगै छौँ, कुन पार्टीमा जान्छन्?
त्यो सम्भव छैन, त्यो सम्भव छैन। यो चाहिँ यस्तो कृष्णप्रसाद भट्टराईको भूमिका हुनको लागि चाहिँ जस्तो तपाईँलाई म स्पष्ट गरौँ, मैले चाहिँ पार्टी चलाउन सकिनँ अथवा मैले त्यति फिगर गर्न सकिनँ भनेर तपाईँ सुवर्ण शमशेरले 2012मा सभापति भएर 2014मा विशेष महाधिवेशन बोलाउनु भयो। त्यो भएको भए कृष्णप्रसाद भट्टराईको एउटा रोल प्ले हुन सक्थ्यो। यहाँ त यिनीहरूले के भनिरहेका छन् भने तिमी सभापति हुँदा तिम्रो हातको टिकटै पनि लिन्न भन्ने भनिसकेपछि
त्यसो वारपारको लडाइँ हो यो।
वारपारको त के लडाइँ हुन्थ्यो र तपाईँ अब चित्त नबुझेकाहरूलाई कसले कहाँ मिसाउन खोजेको छ, मिसाउनको लागि बाहना चाहिएको लडाइँ मात्रै हो यो बाहनाको लडाइँ, वारपारको लडाइँ।
तपाईँ आफै भन्दै हुनुहुन्छ एकले अर्कालाई स्वीकार्न पनि नसक्ने, जान पनि नसक्ने, अनि आफ्नै खालका भेला बोलाउने, एकले अर्काको चाहिँ भेलामा नजानु पनि भन्ने, आफ्नो भेलामा आऊ भन्ने, यसलाई के सम्झिनु त्यसो भए?
भने यसलाई चाहिँ मैले देखेको यो चाहिँ आफ्नो विवेकले स्वतन्त्र निर्णय गर्न नसकेको परिणामस्वरूप भएको यो घटना हो यो। हेर्नुहोस्, यसमा अब आम पब्लिकलाई यो कुरा जानकारी छैन, किनभने पछि घटना घटेपछि थाहा पाउँछन्। जस्तो मैले भने इराकमा विध्वंसात्मक हतियार छ भनिदियो, इराक ध्वस्त हुँदा केही पनि देखिएन, भएको त्यही नै हो यो पनि। अब अहिले चाहिँ भन्ने के हो भने यो सो दायाँमा विशेष महाधिवेशन बोलाइएन, हामीलाई पेलो यो गर्यो सो गर्यो भन्ने एउटा बहाना।
यसले फाइदा कसलाई हुन्छ त्यसो भए? गगन थापालाई फाइदा हुन्छ कि त्यसै गरी कांग्रेस सभापतिलाई फाइदा हुन्छ कि अरूलाई फाइदा हुन्छ?
यसले चाहिँ होइन, उहाँहरूलाई त फाइदा चाहिएकै होइन नि। उहाँलाई अब महामन्त्री दुवैलाई फाइदा चाहिएको भए यत्रो सिङ्गो पार्टी छोडेर एउटा खोलाको किनारमा बग्छ कोही मान्छे, तपाईँको धारमा बग्नु भएर होइन, कस्तो बाध्यकारी भयो।
कसलाई? यो त बाध्यकारी हो नि।
महामन्त्री जस्तो मान्छे सरकारमा उहाँको भाग लाग्छ, संसदमा उहाँको भाग लाग्छ, पार्टीमा उहाँको भाग लाग्छ, चाहेका मान्छे उहाँलाई नियुक्ति गर्नु छ, के बाध्यकारी भयो त? बाध्यकारी न के? उहाँले नपाएको कुरा
महाधिवेशन प्रतिनिधिहरूको सम्मान गरेको उहाँहरूले त्यत्रो हस्ताक्षर त्यसको अपमान गर्नुभयो, लत्याउनु भयो।
म अझै पनि क्लियर के छु भने ती महाधिवेशन प्रतिनिधि म यसमा म कुनै कन्सेन्स छैन। हेर्नुहोस्, ती महाधिवेशन प्रतिनिधि 2078 सालमा तिनले भोट हालेर यिनीहरूलाई जिताएका हुन्, तिनले जिताएको पार्टी सभापति हुन्, तिनै महाधिवेशन प्रतिनिधि जिताएका पार्टी सभापति हुन्, तिनले जिताएका महामन्त्री हुन्।
र अहिले तिनले नै विशेष महाधिवेशन माग्ने अधिकार छ, तिनको अधिकार लगभग कटौती भइसकेको छ, सकिसकेको छ। अहिले उनीलाई अधिकार दिएको प्राकृतिक कानुनले दिएको होइन कि कृत्रिम कानुनले अधिकार दिएको छ। कृत्रिम कानुनले अधिकार पाएका मान्छेलाई यति ठुलो दम्ब देखाउने अधिकार पनि हुँदैन। हेर्नुहोस्, त्यसैले यो महत्त्वपूर्ण कुरो होइन। महत्त्वपूर्ण कुरो के हो भने यो देश कसले परिचालित गरिरहेको छ, कति दिनपछि यो देशलाई टुक्रा टुक्रा गर्ने हो अथवा कति दिन कमजोर गर्ने हो।
अब त्यसो भए प्रश्न यो विषयलाई टुङ्ग्याउँ, त्यसपछि हामी अर्को विषयमा प्रवेश गर्छौँ। तपाईँले भन्नु खोजेका र तपाईँले भन्नु खोजेको संवाद यो हो कि महामन्त्री द्वयहरू चाहिँ नि बाह्य शक्तिबाट चलिरहेका छन्, त्यो आशंका गर्न सकिन्छ भने तपाईँको बुझाइ हो। त्यसो भए तपाईँको संवादले त्यही चुनाउँछ फेरि व्याख्या विश्लेषण।
होइन, म अहिले पनि के स्पष्ट छु भने भाद्र 23 र 24 गतेको घटनाले देश पुरा थिलो थिलो छ। तपाईँको प्रत्येक सरकारी अफिसहरूमा कुर्सी टेबल बेन्च किन्ने पैसा छैन। काठमाडौँमा यत्रो तपाईँको कोठा बुक गर्ने, होटल बुक गर्ने, यो गर्ने सो गर्ने पैसा कहाँबाट आयो? कसैको लगानी त होला। जसले लगानी गर्छ त्यसले त्यसै लगानी, उसले प्रतिफलका लागि लगानी गर्ने हो। मैले कसैलाई एक कप चिया खुवाउँछु भने साँझ त्यो चियाबाट मैले के लिन सक्छु भने मैले हिसाब गरेकै हुन्छु। भनेपछि अब यी त्यस्ता विरासत भएका अब धनाढ्यका छोरा पनि त यिनीहरू पनि होइनन्। यिनको पनि कुनै पुर्खामा त्यत्रो सबै सुनकै घर थियो भन्ने पनि छैन। ती पनि हिजो थाल फिजाएर मागेर खाने मान्छे हुन् यिनीहरू पनि। भने कसको लगानीमा काम भइरहेको छ यो त महत्त्वपूर्ण कुरो होला। किन लगानी गरिरहेको छ त्यो पनि महत्त्वपूर्ण कुरो होला। भोलि लगानीको प्रतिफल लिइरहेको देशले के पाउँछ त्यो पनि महत्त्वपूर्ण कुरो होला। त्यसले गर्दा मलाई लाग्छ अहिलेको अवस्थामा एकदमै तपाईँको फोर्सफुल्ली होइन, अब यहाँ उहाँहरूको पार्टीमा कुनै रबाब नचलेको, दबाब नचलेको, सरकारमा केही नचलेको भए हुन्थ्यो। सबै चलेको छ उहाँको, रबाब पनि छ, दबाब पनि छ, सरकारमा भाग पनि छ, नियुक्तिमा पनि भाग छ, बन्न सबै भाग छ। यति हुँदाहुँदै पनि फेरि नियमित महाधिवेशन
त्यसो यो गगन थापाको खेल हो कि बाह्य शक्तिको खेल हो? त्यसो भए यसरी बुझौँ, जति पार्टीमा चाहिँ विभाजन आएको छ जति चाहिँ
यसमा म यसमा स्पष्ट के छु भने यो कसैबाट गाइडेड निर्देशित भएको अवस्था देखिन्छ र यति आक्रोशमा आउनुपर्ने।
त्यसो दुर्गा प्रसाई भनेको एउटा संवाद छ। यदि गगन थापा र विश्वप्रकाश शर्मा चाहिँ नि अरू कुनै अमुक पार्टीसँग मिलेर चाहिँ चुनाव लड्दाखेरि अचम्म नमान्नु होला भन्ने संवाद ठिकै संवाद हुन्। त्यसो भए यो तथ्यपरक संवाद होइन, यो काल्पनिक संवाद हुन्। फेरि
त्यसमा म के अनुरोध गरौँ भने गगन थापा निर्वाचन क्षेत्र नम्बर 4बाट योभन्दा पहिला चुनाव लड्दै गर्दा त्यहाँ राज्यसभाका एकजना क्यान्डिडेट थिए, पछि साँठगाँठ भएर राज्यसभा क्यान्डिडेटलाई बाहिर निकालियो भन्ने हामीले हल्ला सुनेकै हो। अब यी कुराहरूमा अहिले लागेर अब मलाई लाग्छ यस्ता कुराहरूमा धेरै अहिले अल्झिएर अर्थ छैन। तर स्पष्ट के हो भने देश एउटा थिलो थिलो भइसकेको अवस्थामा यसको निकास के हो भन्ने अवस्थामा यो बेलामा सबै पार्टीहरूले आफ्नो सङ्गठनलाई बलियो बनाएर देशलाई एउटा निकास दिनुपर्ने ठाउँमा चाहिँ भएका पार्टीलाई पनि सानसाना टुक्रा टुक्रा चुक्टा चुक्टा गर्ने, मान्छेहरूलाई पनि विभाजन गर्ने, अनि एउटालाई अर्कोलाई विभाजन गर्ने, मन विभाजन गर्ने, भावना विभाजन गर्ने, जसले देश त्यसै कमजोर भएको छ। यसमा झन् कमजोर गर्ने काम जो भइरहेको छ यो कतैबाट पनि स्वीकार्य र यसलाई समर्थन गर्न सकिँदैन। हेर्नुहोस्,
बाह्य शक्तिले आफ्नै खेमाका मान्छेहरू जो चाहिँ आफ्नो लबी गर्छन् ती मान्छेहरू चाहिँ नि व्यवस्थापन गर्दैछ भनेर बुझौँ। त्यसो भए छुट्टै तरिकाले
यसमा होइन, यसमा स्पष्ट अहिले लामो मलाई लाग्छ त्यति धेरै लामो बुझ्नु पर्दैन। तपाईँको भेनेजुएलामा त्यत्रो सेना छ हेर्नुहोस्, त्यत्रो प्रहरी छ हेर्नुहोस् त, एउटा प्रहरी उठेन हेर्नुहोस्।
किन भेना हाम्रै देशमा हेर्नु त्यत्रो जल्यो त देश, जल्नु दियौँ त हामीले, सबै जल्नु दियौँ त।
हो हो हो, त्यसैले अहिले पनि म विशेष महाधिवेशन प्रतिनिधिका दाजुभाइहरूलाई मेरो के अनुरोध छ भने
सिंहदरबार जल्दाखेरि हेऱ्यौँ, सेल्फी खिच्यौँ हामीले। ल आजसम्म सोधौँ, तपाईँले नै सोध्छु म, यो संवाद त मैले उठाएको छु, कसले सिंहदरबार जलायो, किन जलायो भनेर म पटक पटक यसमा सोध्दैछु त। त्यो किन खोजिएन त? कुनै पनि पार्टीले खोजेन, कसैले पनि खोजेन, सबैले चाहेका छन् निर्वाचन, त्यो चाहेका छैनन्।
हो, त्यसैले म सबै दाजुभाइहरूमा विशेष महाधिवेशनको प्रतिमा आउनुभएका दाजुभाइहरूलाई पनि के अनुरोध गर्न चाहेँ भने नियमित महाधिवेशन चाहिँ वैशाख 28 देखि 31 मा तोकिसकेको छ। यो पनि समय थपेको समय हो, कार्यकाल 4 वर्ष सकिसकेको छ, अब धेरै लामो थप्ने समय पनि छैन। त्यसपछि त्यसमा कसैलाई कम्पिटिसन गर्नबाट रोक्न सक्ने अवस्था पनि कुनै छैन। बिचमा तपाईँको हस्ताक्षर नभएका मतपत्र गयो, यो गयो, सो गयो, प्राविधिक कारणले भन्ने हिसाबले चाहिँ तपाईँको स्थगित गरेको अवस्था देखिन्छ, त्यो कति ठाउँ सत्य पनि देखिन्छ। त्यसैले 2 महिना ढिला र 2 महिना चाँडो गर्दैमा सबै कुरो बिग्रिहाल्ने भन्ने अवस्था छैन। त्यति हुँदाहुँदै सबै पार्टीको सङ्गठनमा रहेका, पार्टी चलाएका र भाद्र 23 र 24 गतेबाट असफल भएछ परीक्षण भएका व्यक्तिले चाहिँ अहिले किन यति फोर्सफुली रूपमा यो बढाए? यसलाई चाहिँ सामान्य रूपमा सामान्य समयमा भएको भए एउटा कुरा हुन्थ्यो र विश्व जगत पनि तपाईँको आक्रान्त भइराखेको, विश्व जगत पनि तपाईँले अर्कार्काले चलाइराखेको, ठाउँ ठाउँमा तपाईँको जस्तो अहिले पनि तपाईँको इरानमा हेर्नुहोस्, एक किसिमको प्रोटेस्टहरूलाई मान्छेले सहयोग गरेर ठुलो विद्रोह बनाइराखेको अवस्था देखिन्छ। त्यसैले यो देश हिजो जेनजी जस्तो भाद्र 23 र 24 गतेको जस्तो घटना दोबारा घट्यो भने हामी स्वतन्त्र नेपाली रहन सक्ने अवस्थामा छैनौँ हेर्नुहोस्, किनभने अब त उठ्न सक्ने अवस्थामा पनि छैनौँ।
यी सबै कुरालाई मध्यनजर गर्दै कुनै एक दुईजना चातुर्य व्यक्तिले कसैका लागि हिजो सिक्किमका जनताले लेन्डुपलाई निकै विश्वास गरिरहेका थिए, तर लेन्डुपको भित्री कुरा थाहा थिएन उनलाई, विश्वास मात्रै गरे। त्यसैले अहिले हामीले सबै कुरो ड्युटी यो पालना गर्ने मात्रै हो भन्ने नाउँमा आएर भोटिङ गर्ने, यो गर्ने, सो गर्ने, त्यो नबुझिकन केही गर्ने हो भने त्यसको प्रतिफल भोलि दीर्घकालीन रूपमा हामीले देख्योभन्दा निकै पर हुन्छ, टाढा हुन्छ। त्यसैले विशेष महाधिवेशनमा जो आउनु भएको हुन्छ, अब हाम्रो कसैसँग केही विमति मति पनि केही छैन, तर विचार चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, विचार गर्नुपर्छ यो के का लागि हो, किन हो, आवश्यक थियो कि थिएन। यी मान्छेहरू जो विशेष महाधिवेशन गर्न खोजिरहेका छन् ती मान्छेहरू जो जेनजी आन्दोलनमा थिए कि थिएनन्, जेनजीभन्दा अगाडि भएका मान्छे, पोजिसन भएका मान्छे, त्यसलाई किन जेनजी आन्दोलनले सफल गर्न सकेनन्, सरकारको समस्यालाई किन बुझ्न सकेनन्, फेसबुक बन्द हुनाले किन बोल्न सकेनन्, जीबीटी बन्द हुँदा किन बोल्न सकेनन्, धेरै कुरो छ नि त त्यहाँ कुरा गर्ने त। त्यति बेला साइलेन्स भएर सरकारलाई समर्थन गर्ने, अनि सरकार असफल भइसकेपछि अब अहिले आएर अनि बाटोमा आगो बाल्दाखेरि चाहिँ आफै बोक्सी आफै के भने जस्तो हुँदैन थियो।
काङ्ग्रेसमा सबैले शुभकामना छ हाम्रो त, काङ्ग्रेस बलियो होस्, काङ्ग्रेस पार्टी बलियो हुनुपर्छ, हाम्रो शुभकामना छ, सबैले शुभकामना छ।
यसमा त विवाद छैन, किन होइन, यो काङ्ग्रेस चाहिँ तपाईँको प्रजातन्त्रको पर्यायवाची पनि हो यो देशको लागि।
यो काङ्ग्रेस एकताबद्ध भएर अगाडि बढोस्, हाम्रो त उहाँलाई शुभकामना छ।
एकताबद्ध होस्, राम्रो राम्रो शुभकामना छ यसमा।
यो व्याख्या विश्लेषण मात्रै हो। अब थोरै देशको बारेमा संवाद तपाईँले सोधिहालौँ, प्रश्नहरू सोधौँ। अब प्रश्न सोधौँ, खेलकुद मन्त्रीबाट संवाद सोधौँ। उहाँको यो संवाद भ्रमण विशेष गरी अमेरिकाको भ्रमण चाहिँ निकै नै विवादित बन्यो। खास तपाईँले बुझ्दाखेरि यो खास घटनाक्रम के हो, किन विवादित बन्यो, यति विवादित बन्नुपर्ने कारण के आइपऱ्यो, किनकि यो त नागरिक सरकार हो, लगायत अन्य मन्त्रीहरूलाई पनि कैयौँ चाहिँ बाध्य भएर चाहिँ मन्त्रालय छोड्नुपर्ने अवस्था आयो, सरकारले नै भन्नु पऱ्यो, प्रधानमन्त्री कार्यालयबाटै भन्नुपर्ने अवस्था आयो। यी घटना तपाईँले हेर्दाखेरि यो नागरिक सरकारका यो घटनाक्रममा तपाईँले कसरी हेरिराख्नु भएको छ?
वास्तवमा जो भाद्र 23 र 24 गतेको जो घटना भएको थियो त्यति बेला के भनेको थियो भने दल असफल भइसक्यो, अब दलले देश चलाउन सक्दैनन्, त्यसैले विज्ञहरू चाहिए, स्वतन्त्र मान्छेहरू चाहिए, दलमा कहीँ टच नभएका मान्छे चाहिए, त्यसले देश चलाउँछ भने त्यही परिकल्पनाले यिनी मन्त्री भएका होइनन्। कुलमान घिसिङ तपाईँको राज्यसभाको उपसभापति भइसक्नु भएको छ। राज्यसभाको उपसभापति भएको मान्छेले म पार्टीको सदस्य छैन भन्नु त्योभन्दा ठुलो अपराध के हुनसक्छ?
नागरिक सरकारको चाहिँ भ्रमण हुन्छ मन्त्रीहरूको।
किन भ्रमण गर्ने भन्नु? त्यो नागरिक होइन,
तपाईँ जब तपाईँ कानुनको विज्ञ, तपाईँलाई सोध्दैछु म, यो सान्दर्भिक हो कि होइन?
मैले बुझेको यो सरकारको होइन, यो सरकारको एजेन्डा
निर्वाचन हुनु छैन, अब 2 महिना पनि बाँकी छैन, निर्वाचन गराउने हो।
भनेको भाद्र 23 र 24 गते देश निकै जलेको छ। प्रत्येक मान्छेलाई चाहिँ मेन स्ट्रिममा ल्याउने, युवालाई पनि मेन स्ट्रिममा ल्याउने, पीडितलाई पनि मेन स्ट्रिममा ल्याउने, बढीभन्दा बढी मान्छेलाई निर्वाचनमा सहभागी गराउने, सबै मान्छेले राज्यलाई आफन्त भन्ने विश्वास गराउन सक्ने, त्यसका लागि उनले कहाँ के कसँग वार्ता गर्ने, कुन गुटसँग वार्ता गर्ने, कुन समूहसँग वार्ता गर्ने, कुन पीडितसँग वार्ता गर्ने, कुन उपेक्षित वर्गसँग वार्ता गर्ने, त्यो पाटोमा यो सरकारको ध्यान जानुपर्ने हो। तर यो
यति मात्र खेलकुद मन्त्री के पनि संवाद आएको छ भने म चाहिँ नि अमेरिकाको भ्रमण गरिसकेपछि राजीनामा पनि दिन्छु भन्ने पनि समूहका संवाद चलिरहेका सुनिन्छन्। यो कति सत्य तपाईँलाई थाहा, तपाईँ त कानुनको विज्ञ पनि हो। यी घटनाक्रम हेर्दाखेरि यो घटनाक्रम कसरी बुझ्ने भन्नु खोजे?
होइन, यसलाई चाहिँ अब यसको बिउ हामीले हेर्नुपर्ने हुन्छ। भाद्र 23 र 24 गते किन देशमा आगो लाग्यो भन्ने हेरेको, त्यसमा चाहिँ तपाईँको सरकार फेल भएको, दलहरू फेल भएर भन्ने यो आएको। यी पनि कतै न कतै दलसँग जोडियो भने त्यो घटना र यो घटनामा के फरक भयो? त्यसैले यी बब्लु गुप्ता पनि कतै न कतै जोडिएको भन्ने जो देखिसकेपछि यिनलाई राजीनामाको लागि प्रधानमन्त्रीबाट प्रेसर भएको भन्ने कुरा आएको छ। जस्तो कुलमान घिसिङलाई प्रेसर भयो नभयो उनलाई बर्खास्त गर्ने भन्ने कुरा आइसकेपछि उनले रातारात 9 बजे नै के गरे, प्रेस मिट गरेर राजीनामा गरे। त्यसै बब्लु गुप्ता यिनलाई पनि अब बर्खास्त गर्नुपर्छ भन्ने प्रधानमन्त्रीले लागेको छ र सम्भवतः अब केही समयपछि होला भन्थ्यो। तर उहाँलाई चाहिँ के लाग्यो भने अमेरिका गएर कमसेकम 10-20 जना 50 जना मान्छे त्यहाँ लगेर त्यहाँ थन्काउन पाएको भए, मानव बेचकुन भन्छौँ जसलाई हामी मानव ह्युमन ट्राफिकिङ भन्छौँ, तिनीसँग 10-20 जना मान्छे अब त्यो जाने नभए त्यहाँ जाने अनि त्यहीँबाट पलायन हुने नामले चाहिँ यिनले चाहिँ त्यो गर्न खोजिरहेका थिए। र उताबाट पनि यहाँले के उसले गर्यो भने हामीले एउटाले बोलाएको छैन भन्छ, अर्कोले बोलाएको छ बोलाएको भन्छ होइन।
बोलाएको छैन भन्ने पनि संवाद सुनियो, बोलाएको छु भन्छ पनि, अनि बोलाउनु पर्ने कारण के रहेछ खास?
अब मैले भनेको यिनले विदेश जानुपर्ने कारण के, यी किन विदेश जाने? यी नागरिक समाजका सरकार हुन्, निर्वाचन यिनको मुख्य एजेन्डा हो।
त्यो पनि निर्वाचनको पूर्व सन्ध्यामा, अब धेरै समय छैन, निर्वाचनलाई तयारी गर्नुपर्छ।
यदि अमेरिकन सरकारले बोलाएको भए प्रधानमन्त्रीलाई बोलाउँछ, प्रधानमन्त्रीले गएर त्यहाँ सहयोग माग्ने कि आर्थिक सहयोग माग्ने त्यो एउटा कुरा हुन्छ। दोस्रो कुरो नेपाल सरकारले आर्थिक सहयोग माग्नका लागि राजदूतको रूपमा प्रयोग गरेको भने त्यो पनि अर्को पाटो भयो। न यी नेपाल सरकारका तर्फबाट जाँदैछन्, न अमेरिकन सरकारले नेपालमा बोलाइरहेको छ। यी त तपाईँ नागरिक सरकारको मन्त्री भएका मान्छे चुनाव मुखमा आइरहेको छ। यिनले आफ्नो भूमिका के हो, आफ्नो एजेन्डा के हो, आफ्नो बारेमा यो नबुझ्ने मान्छेले, अब मन्त्रीको बारेमा नबुझ्ने मान्छेले चाहिँ अब यो देशको यो अहिलेको जो हाम्रो विशेष महाधिवेशन छ, यो महाधिवेशनका मान्छे र यो बब्लु गुप्ता छ नि अहिलेको मन्त्री, यिनीहरूमा खासै तात्विक फरक छैन। यिनीहरूले आफूले आफूलाई चिन्न नसक्ने अवस्थाका हुन्।
त्यसैले गर्दा मलाई लाग्छ यो बब्लु गुप्ता जो देखियो यो हेर्नु मन्त्रीको, हामीले अब नयाँ मान्छे आएपछि के हुन्छ, युवा आएपछि के हुन्छ भन्दाखेरि युवा आएपछि के भयो देखिहाल्नु भएन। त्यो त युवा त हुन् बब्लु गुप्ता भनेका, बब्लु गुप्ता युवा हुन्, कुलमान घिसिङ झन् युवा हुन्, अब नभएको कुरा पनि नाम चलेकै व्यक्ति हुन्।
नाम चलेकै व्यक्ति हुन् नि
त्यसैले गर्दा मलाई लाग्छ अब यो एउटा पछि परीक्षणपछि थाहा हुने कुरा हो, तर यिनले त परीक्षण गर्नुभन्दा पहिले नै आफ्नो जात जनाइसकेका छन्। त्यसैले यिनीहरूलाई चाहिँ अब घिसिङले चाहिँ अब एउटा दलबाट अगाडि बढिसके, यिनी पनि दलमै आबद्ध भएको जस्तो देखिराखेको छ। मलाई लाग्छ तुरन्तै यिनको अब होइन राष्ट्रपामै अब होइन त्यहीबाट चुनाव लड्ने मनसाय भइसकेपछि अब केही समय चाहिँ मलाई लाग्छ केही दिनभित्रै अब यिनको निकास हुनसक्छ।
उहाँहरूमाथि राष्ट्रमा आशंका, उहाँहरू राष्ट्रमा चलाउने आशंका, राजीनामा आउँछ भने तपाईँको। अब महत्त्वपूर्ण संवाद के हो भने अघि पनि मैले तपाईँलाई अलिअलि भनी जोडेँ, यत्रो सिंहदरबार जलेको छ, न्यायालय जलेको छ, केही घटनाहरू आशंकाहरू पनि दिन प्रतिदिन बाहिर आउन थालेका छन्, कसले जलायो किन जलायो भन्ने कुराहरू पनि के के का चाहिँ कमेन्टहरू प्रतिक्रिया त आउन थालेका छन् बिस्तारै। तर यो विषयमा चाहिँ नि सबै कुरा डाइभर्ट भएको छ निर्वाचनले गर्दाखेरि, तर यो विषयमा कसैको पनि चासो भएन। किन खोजिएन भन्नुहोस्? कसैको पार्टीभित्र पनि संवाद हुँदैन, न काङ्ग्रेस न एमाले न माओवादी, नयाँ पार्टीभित्र त्यो संवादको कुरै छोडौँ, किन खोजिएन यो कुरा?
काङ्ग्रेस होइन, काङ्ग्रेसमा त झन् माओवादीले चाहिँ पार्टी चेन्ज गर्यो हेर्नुहोस्, अब त्यो पुरै सकियो, अर्कै पार्टीमा गयो। माओवादीमा माओवादी पार्टी नै रहेन, ऊ नयाँ पार्टी भयो। नयाँ पार्टीलाई पुरानो घटनाको बारेमा अब छलफल गर्ने फुर्सद पनि भएन।
के देशमा पहिलोपटक चाहिँ निर्वाचन हुँदैछ? यो देशमा इतिहासमै पहिलोपटक निर्वाचन यो।
अब दोस्रो कुरो होइन, नेपाली काङ्ग्रेसले त जस्तो विशेष महाधिवेशन भएर जो डाइभर्ट गर्यो नि, उसले उसको विषय यो भाद्र 23 र 24 को घटना किन घटेको हो, यसको कारण के हो, यसको बारेमा बरु पार्टीका आम कार्यकर्तालाई बोलाएर छलफल गरेको भए हुन्थ्यो।
अब त्यसो यसरी बुझौँ, निर्वाचनको लागि सबै विध्वंस भएको थियो, किनकि जेनजीका मुद्दा त कहीँ पनि सुनिँदैन, न भ्रष्टाचारी पक्राउ परे, न चाहिँ युवाहरू चाहिँ कोही चाहिँ पार्टीमा देखिए हेर्दाखेरि, किनकि जेनजी भन्दा त एकदम चाहिँ 30 वर्षको वरिपरिका मान्छे हो नि, अझ 28 वर्षसम्म मुनिका भनेको छ व्याख्यामा त, ती त कहीँ पनि सम्बोधन देखिँदैन हेर्दाखेरि। उता प्रचण्डजी आफै भन्नुहुन्छ मै जेनजी हो, मैले मुद्दा बोकेको छैन, उहाँले चाहिँ कैयौँ चाहिँ पाखा नेतालाई चाहिँ बोकेर चाहिँ पार्टी बनाउनु भएको छ, जोड्नु भएको छ, संयोजन गर्नुभएको छ। एमालेमा फेरि चाहिँ केपी शर्मा ओली चाहिँ आउनु भएको छ, काङ्ग्रेसमा अहिलेसम्म लडाइँ नै चलिरहेछ, रासपा लगायत अन्य पार्टीमा चाहिँ तपाईँले अघि भनिसक्नुभयो, त्यहाँ पनि हेर्दा त्यस्तै त्यस्तै देखिन्छ हेर्दा व्यक्तिहरू। भनेपछि जेनजीको नाम मात्रै मुद्दा कहीँ पनि चाहिँ त्यो समायोजन भएको देखिँदैन हेर्दाखेरि। अनि रासपाभित्र पनि समानुपातिक देख्यौँ हामीले नामहरू, कोही धनाढ्यका छोराहरू, त्यो त 24 र 23 गतेको आन्दोलनमा त त्यो संवाद त शालीन सरल व्यक्ति हुनुपर्छ, राजनीतिक संवाद त कहीँ पनि म्याच खाँदैन।
वास्तवमा 23 र 24 को घटना नियोजित थियो हेर्नुहोस्। त्यहाँ युवा विद्यार्थीहरूले अब केही सामान्य उद्देश्यको लागि आन्दोलन गरेका थिए, त्यसभित्र घुसपेट भएर
यो घटना यहाँसम्म ल्याइयो, त्यसो निर्वाचन गराउनुको लागि नै थियो,
ल्याइयो, होइन त्यो ल्याइयो। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनको जो घटना घटा यो पनि घुसपेट हो हेर्नुहोस्, किनभने 23 र 24 को घटना त्यो घुसपेट नै थियो। तपाईँ थाहा छ बाहिरबाट कोही मान्छेले
त्यसो किन गरियो त्यो घटना, कारण के हो त?
होइन, तपाईँको जस्तो भेनेजुएलामा के भएको छ अहिले, युक्रेनमा के भएको छ, तपाईँको बङ्गलादेशमा के भएको छ, यो देशलाई असफल बनाएर तपाईँको थिलो थिलो बनायो भने कमसेकम भोलि यता टुक्रा गर्न सकिन्छ, उता टुक्रा गर्न सकिन्छ। जस्तो सिके राउतले तपाईँको एउटा कुरा उठाइराखेको छ होइन, अहिलेको यो भूमण्डीकरणमा हेर्ने हो भने कुनै पनि देशलाई अमन चयनसँग जिउन नदिन सक्ने गरी मान्छेले वातावरण सिर्जना गरिरहेका छन्, ती विदेशी तत्त्वले गरिरहेको अवस्था देखिन्छ। त्यसमा देशको माटो बलियो भयो, देश आफै बलियो भयो भने त्यो रोक्न सकिन्छ। हामी जस्तै बिकाउ मान्छे भयौँ, 200, 500, 1000 रुपियाँमा बिक्न थाल्यौँ भने देशको कहिलेकाहीँ तपाईँको नाम निशानै मेटाउन सक्ने अवस्था रहिरहने अवस्था देखिन्छ हेर्नुहोस्। त्यसैले गर्दा मलाई लाग्छ अहिलेको कन्टेस्टमा, अहिलेको परिवेशमा भाद्र 23 र 24 को घटना जेनजीको भनियो, भाइ बहिनीहरू आएका थिए, उनीहरूको सामान्य माग थियो, फेसबुक ट्विटर बन्द नगर्नुहोस् भन्ने मात्र माग, अरू माग थिएन। घुसपेट गरियो, देशलाई यहाँसम्म पुगाइयो। अब निर्वाचनको मुखैमा काङ्ग्रेसमा घुसपेट गराएर तपाईँको विशेष महाधिवेशनतिर धकेलिँदैछ। त्यसपछि के घटना हुन्छ त्यो अहिले भन्न सकिने अवस्था छैन। मलाई लाग्छ अर्को पनि एजेन्डा बनाएर भोलि कसैले घुसपेट गरेर यो फागुन 21 को निर्वाचनलाई पनि यदि बिथोरियो भने त्यसपछि के होला अहिले त।
अब त्यसो भए हिजो जे जे भए ठिकै छ, त्यसलाई सहज रूपमा स्वीकारेका छन्, त्यो ठिक छैन होइन, त्यो स्वीकार्न सकिन्छ। जसले इतिहास मेटेको छ, जसमा चाहिँ हाम्रो चाहिँ अस्तित्वमाथि प्रहार भएको छ, त्यो स्वीकार्न त सकिँदैन। भलै त्यो घटनालाई छोड्नु अहिलेलाई। अब नागरिक सरकारका प्रधानमन्त्री बोलेको संवाद अर्जुन दृष्टि भनेकै निर्वाचन हो, सबै थोक निर्वाचन, निर्वाचनबाटै सबै कुरा परिपूर्ति हुन्छ भन्ने संवाद चलाइराख्नु भएको छ। यो सत्य हो, सम्भव छ?
मैले त सुरुमै भनेको छु, म 48 सालदेखि नेपालको निर्वाचन प्रणालीमा आबद्ध छु, भोटिङमा पनि आबद्ध छु।
विकास पाउँछ देशले?
तर निर्वाचनमा को मान्छेले चुनावमा भाग लिने हो भन्ने कुरा हामी कहाँ क्लियर छैन हेर्नुहोस्। हामी कहाँ चोर, डाँका, फटा, गुन्डा मानव तस्करहरू, तपाईँको ठेकदारहरूले निर्वाचनमा भाग लिइरहेका छ। उनीहरूको मुख्य उद्देश्य भनेको पैसा कमाउनुहुन्छ, होइन, पैसा कमाउनुहुन्छ।
अहिलेको अवस्थाको कुरा गरौँ न हामी।
त्यसैले अहिलेको पनि निर्वाचनमा कुन मान्छेले भाग लिन पाउने हो, कुनले लिन पाउँदैन, कस्ता मान्छेले आउने हो, कस्ता मान्छेले आउने, त्यो छुटिएको छैन।
यसको जग त सिंहदरबार जलेको छ नि, 76 जनाको ज्यान गएको छ नि। यो जगमा चाहिँ हुँदै गरेको निर्वाचनले निकास दिँदैन। अब चाहिँ नेपाली जनताले चाहिँ ज्यान गुमाउनु पर्छ पर्दैन, भ्रष्टाचार व्यतिथि हट्छ गर्दैन, सुशासन हुन्छ हुँदैन, सार्वभौम सत्तामाथिका प्रश्नहरू चाहिँ रोकिन्छ कि रोकिँदैन भन्ने तपाईँलाई म प्रश्न सोध्दैछु। यो हाम्रो अन्तिम लडाइँ हो अब।
त्यसको लागि त होइन, त्यसको लागि त कहाँ त्यसो अन्तिम हुनु, त्यो मेकानिजम तयार छैन, त्यो कसरी रोकिन्छ भन्नु। हिजो जुन सरकार थियो अहिले पनि आउने सेरोफेरो पेरिफेरीमा तिनै मान्छे आउने हुन्, घुमेर आउने हुन्। हिजो गर्न नसकेका मान्छेले आज गर्छन् भन्ने कल्पना गर्न मिल्दैन। र तपाईँको यो सरकारको त्यो जो तपाईँले भन्नुभएको छ, यदि कानुनको शासन, भ्रष्टाचार न्यूनीकरण जस्ता कुराहरू हुन्थ्यो भने चुनावलाई चाहिँ अलिकति ब्याक गरेर त्यो पाटालाई अगाडि बढाइ तपाईँको थाहा छ।
हस्, मैले हामी समय सकियो। यो समय संवादको लागि धेरै धेरै
त्यसैले मलाई लाग्छ यति चाहिँ देखिँदैन, त्यो कुरा देखिँदैन।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवादमा हामीले चाहिँ नि नेपाली काङ्ग्रेसभित्रको टकराव विवादको निकासको र यो घटनाक्रम कसरी भयो भन्ने पाटोमा संवाद गऱ्यौँ। काङ्ग्रेस एकताबद्ध भएर अगाडि बढ्न सकोस् हाम्रो शुभकामना छ। सबै पङ्क्तिका नेताहरूको चाहिँ नि संवादलाई स्वीकारेर काङ्ग्रेस बलियो भएर अगाडि बढोस्। त्यसरी वर्तमान देशमा घटिरहेका घटनाप्रति पनि सबै सजग भएर देशको सार्वभौम सत्तालाई बलियो बनाउनलाई काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेनसम्म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।